यहाँ उपस्थित आजको सभाको सभाध्यक्षज्यू, साथसाथै विभिन्न धर्मबाट प्रतिनिधि भएर आउनुभएका धर्म गुरुहरू, साथसाथै इस्लाम आस्थामा विश्वास गर्ने सम्पूर्ण प्रियहरूमा म यहाँहरूलाई फेरि पनि एकचोटि नमस्कार भन्न चाहन्छु। यो मेरो लागि पहिलो अनुभव हो। अनि जब मैले यो निमन्त्रणा पाएँ अनि म चाहिँ वास्तवमा म बोल्न भन्दाखेरि पनि सुन्नको लागि बढी मलाई इच्छा थियो। तर पछि उहाँहरूले जुन स्केड्युल पठाउनु भयो अनि त्यसलाई हेर्दाखेरि मैले अलिकति त्यसमा घोकिदिनु पर्ने भयो। अनि त्यो पाठमा जानुभन्दा अगाडि मैले जसरी पैगम्बर मुहम्मद सबैको लागि भन्ने शीर्षक छ, मेरो बाल्य अवस्था, म जन्मिएको दोलखा जिल्ला अनि म बुद्धिस्ट परिवारमा जन्मेको, तर हिन्दू प्रभाव बढी भएको परिवार। त्यस कारणले गर्दाखेरि इभन हामी बुद्धिस्ट भए तापनि हिन्दू संस्कार, परम्परा, चाड कुराहरूमा अनि हिन्दूका कथाहरू, देवी देवताहरूको बारेमा बढी पोख्त र बढी कथाहरू सुनेको। तर मेरो पढाइ एसएलसी पछाडि काठमाडौँ आउने क्रममा मैले यीशु ख्रीष्टमा विश्वास गरेँ। अनि मेरो त्यो क्षेत्र एरियाबाटै, मेरो परिवारबाटै म पहिलो एउटा क्रिस्चियन हुँ। त्यस कारणले म अघि बाटोमा आएर सोच्दै थिएँ, सायद मलाई थाहा छैन यहाँनिर कतिजना चाहिँ धेरै पुस्तादेखिकै इस्लाम पनि हुनुहुन्छ अनि सायद कोही पहिलो पुस्ताको पनि हुनसक्छ। तर पहिलो पुस्ताकोले जुन खालको अनुभव, जुन खालको वास्तविकता, जुन खालको सत्यता र जुन खालको त्यो शक्तिलाई, सामर्थ्यलाई अनुभव गरेको हुन्छ, जुन खालको एउटा अनुभव हुन्छ, सायद मलाई थाहा छैन, थोरै दोस्रो तेस्रो पुस्ता हुँदै गएपछि सायद कम हुन पनि सक्छ, तर यद्यपि कसैमा पहिलो पुस्ताभन्दा बढी पनि हुनसक्छ। त्यस कारणले मेरो इसाई जीवन, इसाई विश्वास एउटा फलोवरमा मात्रै सीमित भएन। म आफैले एउटा बाइबलको मा विश्वास गर्ने मात्रै बाइबललाई एउटा विद्यार्थीको रूपमा आफूलाई परिणत गर्ने अवसर मलाई परमेश्वरले दिनुभयो। अनि त्यस पश्चात मेरो सेकुलर पढाइलाई स्टप गरेर म यता थियोलोजी, बाइबलपट्टि पढ्न सुरु गरेँ। अनि जसमा मैले विभिन्न धर्महरूको बारेमा पनि पढ्ने अवसर पाएको थिएँ। यद्यपि सायद मलाई अहिले एकछिन सायद 5 कक्षाभन्दा तल हुनुपर्छ, विभिन्न धर्मका संस्थापकहरू भन्दाखेरि हिन्दू धर्ममा त धेरै हुनुहुन्थ्यो, अब हामी पोख्त नै भइहाल्यो। बुद्ध धर्ममा भगवान गौतम भनेर हामीले पढेका थियौँ। अनि इसाई धर्ममा येशू मसीह भनेर हामीले पढेका थियौँ भने इस्लाम धर्ममा चाहिँ पैगम्बर मुहम्मद भनेर हामीले पढेका थियौँ। सायद त्यही केही कुराहरू हामीले लेख्यौँ होला, अब पास पनि भयो थोरै कुराहरू। तर त्यस पछाडि मेरो बाइबल कलेजको यात्रामा, सेमिनारीको यात्रामा विभिन्न धर्महरूको बारेमा पढ्दाखेरि अलिकति फरक सोचहरू अथवा मैले बुझ्ने अवसर पाएँ। जसरी पैगम्बर मुहम्मदलाई मैले बाल्य अवस्थामा चिनेको थिएँ, अनि तर मैले बाइबल स्कुल पढ्ने बेलामा फरक तरिकाले उहाँलाई चिन्न पाएँ। किन त भन्दाखेरि मैले यहाँलाई भन्नै पर्छ, म किनकि दोलखामा जन्मेको भन्दाखेरि दोलखामा चाहिँ सायद इस्लामहरू मलाई अहिलेसम्म थाहा छैन। अब अहिले कोही आउनुभयो भने फरक कुरा हो, नभए दोलखा हिन्दूहरू होइन, त्यहाँ चाहिँ एकदमै कालिन्चोक भगवती एकदमै प्रख्यात मन्दिर छ, दोलखा भीमसेन एकदमै प्रख्यात छ। त्यस कारणले बुद्धिस्टहरू हुनुहुन्छ, किनकि पहाडी एरियामा, हिमाली एरियामा तामाङ शेर्पाहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि इस्लामको बारेमा धेरै थाहा भएन त्यति बेला। मेरो बाल्य अवस्थामा बुझ्ने अवसर मलाई त्यस्तो कुनै पनि कुराहरू थिएन। तर मेरो अध्ययनको क्रममा, र अहिले पनि म एउटा विद्यार्थी हो इन्टरकल्चरको, अनि त्यस कारणले मैले अब अध्ययन गर्नै पर्ने भयो। इभन म तामाङ हो, अनि तामाङ भए तापनि मलाई तामाङ बारेमा धेरै थाहा थिएन, तर यो विद्यार्थी हुने क्रममा अनि मैले तामाङको बारेमा अध्ययन गर्ने अवसर पाएँ। त्यसपछि अन्य धर्मको बारेमा, अन्य परम्परा संस्कृतिको बारेमा मैले अध्ययन गर्ने मौका पाएँ। अनि अझै फेरि मैले जसरी यो कन्टेन्टको लागि केही बोल्नुपर्ने भयो, म आफैले बुझ्ने मौका मैले पाएँ।
अनि मलाई केही साथीहरूबाट केही कुराहरू उपलब्ध भए, यद्यपि हामीले सायद सर्लाहीमा पाएको हुनुपर्छ कुरान। अनि कुरान त मसँग थियो, तर कति यस्ता शास्त्र यस्तो छन् जसले अरूले नबुझाइकन बुझ्न अलिकति गाह्रो छ। त्यस कारण कहिलेकाहीँ हामी गुरुलाई त्यति महत्त्व दिँदैनौँ, तर अब गुरु, पण्डित, मौलाना जे भनौँ, जति बेला हामीलाई एउटा पुस्तक आफै गुरु त हो, तर पुस्तकलाई बुझाउने गुरुले जसरी बुझाउनुहुन्छ हामी धेरै बुझ्न सहज र सरल हुन्छ। त्यस कारणले जुन साथीहरूले मलाई केही सहायता गर्नुभयो उहाँहरूप्रति म एकदमै आभारी छु। र मैले त्यो किताब मात्रै होइन, उहाँले पठाएको पुस्तकहरू मात्रै होइन, अनि त्यस पछाडि इस्लामिक साथीहरूले गर्नुभएका गतिविधिहरूलाई पनि मैले स्मरण गरेँ। विशेष गरी म तराईमा जाने क्रममा कति मस्जिदहरूमा अनि मद्रसाहरूमा भिजिट गर्ने अवसर पाएको थिएँ र त्यहाँनिर मौलानाज्यूले जुन खालको एउटा शिक्षामा जोड दिँदै हुनुहुन्थ्यो, अनि हामी आस्तिकहरू अर्थात् ईश्वरमाथि आस्था गर्ने हरेक व्यक्तिहरूलाई थाहा छ ईश्वरको प्रभाव होइन, अल्लाहको प्रभाव अथवा भगवानको प्रभाव चाहिँ धेरै महत्त्व छ। यद्यपि मैले त्यहाँनिर पढ्दै गर्दाखेरि यो कुरा पनि थाहा पाएँ, मलाई खुसी पनि लाग्यो। पैगम्बर मुहम्मदले चाहिँ उहाँले आफूलाई ईश्वर भनेर अथवा अल्लाह भनेर, भगवान भनेर कहिले पनि तुलना गर्नु भएन अरे, दाबी गर्नु भएन भन्ने कुरो त्यहाँ लेखिएको रहेछ। तर यद्यपि इस्लामका साथीहरूले उहाँलाई एकदमै आदर गर्नुहुन्छ होइन, र फाइनल प्रोफेटको रूपमा उहाँहरूले हेर्नुहुन्छ र अरू धर्मकाहरूले धर्म संस्थापक होइन, एउटा अब ईश्वर नै भनेर बुझ्छन्। यद्यपि कोर कुराहरू फरक छ। तर त्यस अध्ययन गर्दै गर्ने क्रममा जब मैले मस्जिदहरूमा मद्रसाहरूमा भिजिट गर्ने क्रममा त्यहाँनिर जुन खालको शिक्षालाई जोड दिएको देखेँ, अवश्य पनि पैगम्बर मोहम्मदको शिक्षाको then, यद्यपि उहाँ अब आजभन्दा झन् झन् 1400 वर्षको व्यक्ति हुनुहुन्छ, तर यद्यपि उहाँको then त्यहाँनिर मैले पाएँ। त्यस पछाडि अध्ययन गर्ने क्रममा उहाँ जसरी महिलाहरूको पक्षमा त्यति बेलाको समयमा चाहिँ जुन अरब संसारमा जुन खालका परम्पराहरू थियो, चाहिँ मलाई माफ गर्नुहोस्, कतिचोटि हामीले जब अध्ययन गर्छौँ कहिलेकाहीँ मलाई चाहिँ म आफैलाई चित्त बुझ्नुपर्छ, अनि वान वे अध्ययन गरेर कहिलेकाहीँ रङ म्यासेज आएको पनि हुनसक्छ, कहिलेकाहीँ आफ्नो मात्रै एउटा वान वे पर्सपेक्टिभबाट लेखेको पनि हुनसक्छ। तर यद्यपि अब मैले के म निर्णयमा पुगेँ भने अब मैले अरू डकुमेन्ट्रीहरू पनि अरू पुस्तक पनि पढ्नुपर्ने हुन्छ त्यति बेलाको संसारको बारेमा। तर यद्यपि जति बेला पैगम्बर मुहम्मदलाई अल्लाहले परमेश्वरले बोलाउनु भयो, अनि त्यो बेलाको समाजलाई हेर्दाखेरि एकदमै विचलित अवस्था रहेछ। अनि त्यहाँनिर जुन खालको समाजको स्ट्रक्चर छ, जुन खालको दिदीबहिनीहरूलाई हेर्ने कुराहरू, अनि मलाई एउटा चाहिँ एकदमै मलाई छोएको कुरा के हो भने छोरीहरूलाई उनीहरूलाई हुर्काएर बढाएर कुनै ठुलो व्यक्तिको, सरदारको अथवा कुनै शासकको हातमा सुम्पिनु अनि उनीहरूबाट शोषित हुन दिनुभन्दा बरु के गर्ने, जिउँदै बाँड्ने। अनि म आफै पनि एउटा छोरीको बुवा हो, यहाँ कति दिदीबहिनीहरू पनि हुनुहुन्छ। त्यो चुनौतीलाई अहिले हामीलाई उहाँले गरेको कामको बारेमा चर्चा गर्न सजिलो छ, तर उहाँले त्यो परम्परामा उभिन त्यसको निम्ति त्यसको अर्को मेरो भाषामा भन्यो भने विद्रोह हो त्यो। अनि हुन्छ त्यो अब त्यो विद्रोह चाहिँ किसिमले समाज रूपान्तरणको लागि, जसरी अहिले हामी पनि यहाँनिर हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ, केही त्यस्ता हानिकारक परम्पराहरूको विरुद्धमा हामी त्यसलाई चाहिँ न्यूनीकरण गर्ने भन्ने कुराहरूमा लागिराखेका छौँ। र उहाँले जुन कामहरू गर्नुभएको छ अनि शिक्षाको कुराहरू, त्यस पछाडि ल्याएर उहाँले जुन खालको यो परिश्रम गर्ने, मेहनत गर्ने कुराहरू, अनि त्यसलाई मैले अध्ययन गर्ने क्रममा मैले थोरै साथीहरू चिनेको छु इस्लामबाट, धेरै साथीहरू छैन। मैले मेरो बाल्य अवस्थामा मेरो जिल्लामा अहिलेसम्म मैले इस्लामहरू भेटाएको छैन। काठमाडौँ आइसकेपछि केही साथीहरू फेला परे। अब अहिले निरनमा आइसके पछाडि अझै अरू धेरै साथीहरू भयो। मलाई अझै व्यक्तिगत रूपमा धेरैजनासँग मलाई टच छैन, तर केही साथीहरूसँग म टच छु अनि उहाँहरू निकै मेहनती हुनुहुन्छ। तर अझै मेरो प्रश्न म आफैलाई के हो भने, हरेक धर्मका संस्थापकहरू अथवा जसले धर्मलाई प्रवर्धन गर्नुभयो उहाँहरूले ठुलो च्यालेन्ज लिनुभएको थियो। तीमध्येमा किन हाम्रो सरले भनिसक्नुभयो, मानव इतिहासमा कतिजना व्यक्तिहरूमध्ये मुहम्मद एकजना जो चाहिँ धेरै व्यक्तिको जीवनमा प्रभाव पार्नुभएको छ अनि त्यति बेलाको समाजलाई अर्को भाषामा उलट पुलट पार्नुभएको छ। अब नेपालमा पैगम्बर मोहम्मदलाई विश्वास गर्नेहरूको सङ्ख्या ठुलै छ। चुनौती यहाँनिर छ कि त्यति बेला एकजना पैगम्बर मोहम्मदले सुरुवात गर्नुभयो र ठुलो परिवर्तन ल्याउनु। अब नेपालमा पैगम्बर मोहम्मदलाई आफ्नो जीवनको श्रेय ठान्ने साथीहरूले त्यो उलट पुलट ल्याउनुपर्छ। मेरो अनुभव, हामी धर्मशास्त्र पाठ गर्नुपर्छ। अनि मलाई हाम्रो डाक्टर केबी रोकाई हुनुहुन्छ नि, उहाँले भनेको एउटा कुरा एकदमै मलाई मन परेको एउटा यस्तै एउटा मिटिङमा, धर्मको प्रचार गरौँ, कुधर्मको पो नगर्ने, त अधर्मको पो नगर्ने, धर्मको प्रचार के गर्ने? गर्ने। त धर्म भनेको के हो? मानव सेवा, समाजमा भएका कुरीतिहरूको विरुद्धमा उभिनु, गलत हानिकारक परम्पराको विरुद्धमा उभिनु। अनि जसरी हामी एउटा विशेष व्यक्तिको उहाँले गरेको कार्यको अथवा उहाँको योगदानको चर्चामा छौँ, मैले चाहिँ म चर्चको एउटा प्रतिनिधि भएको कारणले गर्दाखेरि पनि मैले चर्चमा पनि के भन्ने गर्छु भने, हामी जिसस क्राइस्टलाई, येशू ख्रीष्टलाई पछ्याउँछौँ, येशू ख्रीष्टको बारेमा धेरै चर्चा गर्छौँ, येशू ख्रीष्ट जस्तो चाहिँ बन्न चाहन्छु कि चाहँदैन? मैले त्यो मसँग यहाँनिर नोट पनि छ, उहाँको बारेमा अध्ययन गर्दाखेरि उहाँले धेरै राम्रा कुराहरू गर्नुभएको छ, धेरै कामहरू, अनि त्यो काम गर्ने त्यो सजिलो थिएन। इभन आफ्नो ठाउँहरू छोडेर जानु परेको, भागेर हिँड्नु परेको अवस्था। म मेरो शब्दलाई यसरी टुङ्ग्याउन चाहन्छु मेरो भनाइलाई। पैगम्बर मुहम्मदले आजभन्दा 1400 वर्ष अगाडि उहाँ एउटा ऐतिहासिक व्यक्ति हुनुहुन्छ र उहाँको बारेमा इस्लाम साथीहरूको आफ्नो धारणा छ, आफ्नो बुझाइ छ भने अन्य धर्मावलम्बीहरूको आफ्नो बुझाइ छ। यद्यपि उहाँको जीवन इस्लाम साथीहरूको लागि मात्रै होइन, हामी अरूको लागि पनि प्रेरणा बन्न सकेको होस्। त्यो प्रेरणा चाहिँ जति बेला यति बेला मात्रै हुन्छ जति बेला पैगम्बर मुहम्मदले जुन जीवनशैली अपनाउनु भयो, किन उहाँको जीवन एकदमै उच्च कोटिको त्यहाँनिर बयान गरिएको छ, अनि त्यो जीवनशैली भयो भने अवश्य नै नेपालमा पनि पैगम्बर मुहम्मदको बारेमा धेरैले चिन्नेछन्, बुझ्नेछन् र एउटा जीवनको एउटा मिट होइन मध्य उमेरमा गएपछि मात्रै पैगम्बर मुहम्मदलाई चिन्ने अवस्था भनेको म जस्तो अवस्था सायद आउने थिएन कि भन्दै म मेरो भनाइलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।